चालु आर्थिक वर्ष २०७५/७६ मा मुलुकको कुल वैदेशिक व्यापार वार्षिक बजेटभन्दा झन्डै २ खर्ब रुपैयाँले बढी हुने देखिएको छ। त्यस्तै गरी सरकारले चालु आर्थिक वर्षका लागि १३ खर्ब १५ अर्ब रुपैयाँको बजेट ल्याएको थियो भने यो वर्षको ११ महिनामा मुलुककै वैदेशिक व्यापार १३ खर्ब ८७ अर्ब रुपैयाँ पुगिसकेको छ। नेपालले हाल १५७ मुलुकसँग वैदेशिक व्यापार गर्दै आए पनि २१ मुलुकसँग मात्रै द्विपक्षीय व्यापार नाफामा रहेको छ। मुलुकको सबैभन्दा ठूलो व्यापारिक साझेदार भारतसँगको व्यापार घाटा चालु आर्थिक वर्ष २०७५/७६ मा रु ७ खर्ब ८५ अर्ब पुगेको छ। नेपालको ठूलो व्यापार घाटा भएको अर्को मुलुक चीन पनि हो भने उत्तरी छिमेकी चीनसँग यो वर्ष ११ महिनासम्म व्यापार घाटा १ खर्ब ८४ अर्ब रुपैयाँ पुगेको हो।